नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र साताभरि भएगरेका विभिन्न गतिविधि एवं जनचासोका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट निर्माणको तर्खरमा जुटिरहेको छ र नीति कार्यक्रमको तयारीमा पनि जुटिरहेको छ। महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि साँच्चीकै सहरको विकासका लागि, साँच्चीकै महानगरवासीहरूको चाहना अनुरूप सुन्दर काठमाडौँ बनाउनको लागि कस्तो नीति ल्याउनुपर्छ, बजेट कस्तो बनाउनुपर्छ, जनसहभागिता कसरी जुटाउन सक्ला, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सहरी विज्ञका रूपमा चिन्नुहुन्छ पूर्व सचिव किशोर थापा। यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
लामो समयसम्म सहरी विकासकै क्षेत्रमा काम गर्नुभयो, प्रशासनिक रूपमा एउटा उपलब्ध दर्जामा पुगेर अवकाश प्राप्त भइसकेपछि पनि साँच्चीकै सहर बनाउनुपर्छ, मुलुक बनाउनुपर्छ भन्ने अभियानमा एउटा अभियन्ताका रूपमा पनि लागिरहनु भएको छ। काठमाडौँ महानगरपालिका यतिखेर नीति तथा कार्यक्रम बनाउने, बजेट बनाउने अभियानमा पनि जुटिरहेको छ। यहाँको यो लामो समयको अनुभवलाई हेर्ने हो भने महानगरपालिकाले यतिखेर नीति कार्यक्रम बनाइरहँदा कस्तो नीति ल्याउनु पर्छ जस्तो लाग्छ भने यहीँबाट सुरु गरेँ।
अब काठमाडौँ महानगरपालिकाको जुन विशिष्ट अवस्था छ, एकातिर देशको सङ्घीय राजधानी अन्तर्गत पर्छ यो, र दोस्रो कुरा चाहिँ नेपालको एउटा चाहिँ ऐतिहासिक सहर, सम्पदा सहर काठमाडौँ महानगर भन्ने जुन किसिमको नारा पनि छ महानगरको, त्यसले गर्दाखेरि यसलाई एकातिर आधुनिक सहर पनि बनाउनु पर्ने छ, अर्कोतिर चाहिँ यो सांस्कृतिक सम्पदा जुन असाध्यै अमूल्य छ त्यसलाई संरक्षण पनि गर्नुपर्ने छ। कहिलेकाहीँ यो दुईटा कुरा चाहिँ विरोधाभासपूर्ण पनि हुन्छन् कहिलेकाहीँ यो काम गर्दाखेरि। त्यस कारण यसलाई सन्तुलन मिलाएर महानगरले काम गर्नुपर्छ र आफ्नो नीति तथा कार्यक्रमहरू तर्जुमा गर्दाखेरि काठमाडौँ महानगरले यहाँको सङ्घीय सरकारका निकायहरूसँग समन्वय गरेरै तयार गर्नुपर्छ। यदि त्यो गरिएन भनेदेखि त्यसको कार्यान्वयन हुन चाहिँ यहाँ गाह्रो हुन्छ। यसका प्रशस्त उदाहरणहरू हाम्रा सामुन्ने छन्। त्यसकारणले एकदमै महत्त्वाकांक्षी होइन कि एकदमै व्यवहारिक, यथार्थपरक र आफ्नो जो क्षमता छ, महानगरको अहिलेको जुन क्षमता छ, त्यो क्षमताले भ्याउन सक्ने काम मात्रै यसले आँट्नुपर्छ भन्ने मलाई लाग्छ।
अब सङ्घीय संरचना अनुरूप हेर्ने हो भने तीन तहको सरकार, त्यसमाथि घर आँगनको सरकारको रूपमा स्थानीय तह। स्थानीय तहले बनाउने कुनै पनि नीति तथा कार्यक्रमहरू तल्लो तहसम्म जनतासँग जनसहभागितामा आधारित भएर गर्नुपर्छ भन्ने पनि छ। यदि हेर्ने हो भने यो विगत 7 वर्षलाई अलिकति कोट्याएर हेर्ने हो भने जनतासँग ती सुझावहरू नलिकन, होइन, जनतासँग गएको जस्तो देखिने तर केन्द्रीय स्तरमै भन्ने अथवा चाहिँ जुन जुन पालिकाहरू छन् उनीहरूले आफ्नै ढङ्गले बनाएको भन्ने पनि बेला बेलामा चर्चा हुने गर्दछ। यहाँ त धेरै स्थानीय तहलाई नजिकबाट निहालिरहनु भएको छ, यस्तै हो?
होइन, त्यस्तो होइन। वास्तवमा के छ भन्दाखेरि स्थानीय तहले आफ्नो योजना, नीति र कार्यक्रम र योजना तर्जुमा गर्दाखेरि कुन प्रक्रियामा जाने भन्ने एउटा कार्यविधि नै छ। त्यो तल वडादेखि, अझ वडाभन्दा पनि तल्लो तहदेखि आएर वडाले हेरेर त्यसपछि महानगरपालिकाको बोर्डमा आएर अनि विभिन्न किसिमका सुनवाईहरू गरेर गर्नुपर्ने प्रक्रिया त त्यो छ। अब के भने सबै पालिकाले त्यो प्रक्रिया पालना गरेका छन् कि छैन त्यो चाहिँ म भन्न सक्दिनँ। अब काठमाडौँ महानगरपालिका देशको एउटा चाहिँ नेतृत्वदायी भूमिकामा रहेको महानगरपालिकाले त कमसेकम यो काम गर्नुपर्छ। त्यस कारणले टोल टोलमा भेला गरेर, वडा वडामा भेला गरेर सुझावहरू लिएर, सुझावहरू मात्रै लिने होइन कि उनीहरूको प्राथमिकता के हो, जनताको प्राथमिकता के हो, खानेपानी हो कि ढल निकास हो कि अथवा सडक हो कि फुटपाथ हो, त्यो पनि प्राथमिकता पनि हेर्नुपर्छ। कुनै ठाउँमा खानेपानी प्राथमिकता पर्ला, कुनै वडामा, कुनै वडामा तपाईँको फुटपाथ होला, कुनै वडामा सडक बत्ती होला, कुनै वडामा तपाईँको चाहिँ सम्पदा संरक्षण होला, फरक फरक हुन्छ। त्यस कारण त्यो हेरेर प्राथमिकता क्रम पनि तोकेर त्यो आधारमा कार्यक्रम बनायो भने चाहिँ त्यसले चाहिँ ठ्याक्क जनताको जुन मागलाई चाहिँ सम्बोधन गर्छ।
त्यो अब काठमाडौँ महानगरपालिकाले यतिखेर हरेक वडाले सार्वजनिक सुनवाई गर्ने योजना छनौटको लागि र केन्द्रीय स्तरमा पनि नीति संवाद कार्यक्रम पनि एक हिसाबले भइसकेको अवस्था, त्यहाँबाट केही न केही निचोड आउँछ भन्ने पनि एउटा विश्वास लिएको छ। यद्यपि महानगरपालिकाले चालु आर्थिक वर्षलाई हेर्ने भने करिब करिब 45-46% भन्दा खर्च गर्न सकेन। महानगरले त विकास निर्माणमै खर्च गर्ने हो। तब यो खर्चलाई हेर्ने हो भने, मूल्याङ्कन गर्ने हो भने एउटा प्रशासकको रूपमा, फेरि मैले यहाँलाई अब विज्ञका रूपमा भन्दा प्रशासकको रूपमा हेर्दाखेरि यो 47% करिब करिब खर्चले साँच्चीकै हामी विकासको मोडलमा गइरहेका छौँ अथवा विकास गर्न सकेन अथवा खर्च गर्न नसक्नुको कारण के होला?
त्यो चाहिँ कस्तो देखिन्छ भने अब 47% जुन तपाईँले आँकडा प्रस्तुत गर्नुभयो, हाम्रो अब राष्ट्रिय स्तरमा हाम्रो सङ्घीय सरकारको हेऱ्यो भने चाहिँ करिब 75देखि 80% चाहिँ खर्च हुन्छ है। अब मलाई लाग्छ प्रदेशको पनि 60देखि 70 हुन्छ, तर महानगरको 47 भने त त्यो हाम्रो राष्ट्रिय चाहिँ औसतभन्दा पनि कम भयो नि त होइन। जबकि काठमाडौँ महानगरबाट ठुलो अपेक्षा गर्ने जनताले, तर उसले चाहिँ त्यो डेलिभरी चाहिँ गर्न सकेको देखियो नि। त्यसको कारण के हुनसक्छ भने हामीले जुन योजनाहरू जुन आयोजनाहरू जुन छनौट गऱ्यौँ त्यो आयोजना सही आयोजना भएनन् कि, अथवा त्यो आयोजना कार्यान्वयन गर्नको लागि के कस्ता चुनौती छन्, के कस्ता तयारी गर्नु, त्यो तयारीहरू राम्रोसँग गरेनौँ कि होइन। जस्तो अहिले न्यु रोडको चाहिँ फुटपाथ फराकिलो गर्ने भनेर जुन काम सुरु भयो, त्यहाँ अहिले जुन किसिमको चाहिँ अवरोध आइरहेछ नि, त्यस्ता त्यस्ता कामहरूमा हाम्रो त्यो पर्याप्त तयारी नभएपछि त्यस्तो हुन्छ। त्यसले गर्दा तयारी बिना चाहिँ अब हामीले आयोजनाहरू चाहिँ राख्यौँ, बजेट राख्यौँ भने पनि जब काम गर्ने बेलामा त्यो अवरोध हुन्छ, खर्च हुन सक्दैन। त्यस कारण यो के भन्दाखेरि खर्च हुन नसक्नु एउटा समस्या हो। अब खर्च गर्नको लागि त काम हुनु पर्यो, काम हुनको लागि त्यसको जग्गा जमिनका कुराहरू, स्थानीयको चाहिँ भनौँ न स्वीकृतिका कुराहरू, त्यसपछि गएर चाहिँ अरू प्राविधिक प्रक्रियाका कुराहरू हुन्छन्। त्यस कारणले यो तयारी चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि अर्को आर्थिक वर्षको लागि के लागि जुन हामी आयोजनाहरू सञ्चालन त्यसको तयारी चाहिँ यो आर्थिक वर्ष गर्नुपर्छ। अब यो आर्थिक वर्षमै बजेट राख्यो अनि अहिले नै तपाईँको सर्वे गरायो, अहिले नै कन्सल्ट्यान्ट हायर गर्यो, अहिले नै त्यो इस्टिमेट गर्यो अनि अहिले नै काम गर्छु भन्यो भने अनि गएर काम यही गरेर चाहिँ तपाईँको असारमा गएर पुग्छ। त्यस कारणले जहिले पनि यो आयोजना चक्र भन्छौँ, आयोजना चक्रमा चाहिँ हाम्रो चाहिँ तयारी चाहिँ एक वर्ष अगाडि नै गरिसकेका हुनुपर्छ र अर्को वर्ष चाहिँ कार्यान्वयन गर्ने। त्यस कारण एउटै आर्थिक वर्षमा पूर्व तयारी, तयारी कार्यान्वयन गर्न थाल्यो भने चाहिँ काम हुँदैन।
अहिले हामी कहाँ भइरहेको त्यही हो।
त्यही हो।
जस्तै अब यो विकास निर्माणमा र खर्चसँग चाहिँ कहिलेकाहीँ सार्वजनिक खरिद नियमले पनि कता कता किचोलेको हुन्छ भन्ने खालको गुनासो पनि आउने गर्दछ, त्यही हो।
ए होइन, यो चाहिँ यस्तो एउटा गलत भाष्य निर्माण गरेको छ भन्छु। किनभने सार्वजनिक खरिद नियमावली र ऐन तर्जुमा गर्ने कार्यदलमा म एक वर्ष काम गरेको हुनाले हामीले नेपालका सबै परिस्थिति विचार गरेर हामीले चाहिँ गरेका छौँ। तर अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि कस्तो पर्छ भन्दाखेरि निकाय नै पछि चाहिँ त्यसको व्याख्या फरक फरक हुने रहेछ। भौतिक योजना तथा यातायात मन्त्रालयमा एक किसिमको व्याख्या हुन्छ, अनि पालिका स्तरमा आएर अर्को व्याख्या हुन्छ, त्यही गरेर तपाईँको चाहिँ नेपाल वायु सेवा निगममा गएर अर्को व्याख्या भइरहेको हुन्छ है। त्यसले गर्दा कानुन एउटै हो तर व्याख्या फरक फरक भइरहेको छ अथवा बुझाइ फरक छ।
कानुन एउटै हो तर व्याख्या फरक हो।
कहिलेकाहीँ त्यो निकायको आफ्नो एउटा चाहिँ परम्परा हुन्छ, एउटा काम गर्ने कार्यशैली र परम्परा हुन्छ, अनि त्यो परम्परा र त्यो नियम र चाहिँ ऐन चाहिँ कहिलेकाहीँ बाजिन्छ। एउटा म यहाँलाई के निवेदन गरौँ भन्दाखेरि सार्वजनिक खरिद ऐन र नियमावलीले हामीलाई प्रशस्त बाटाहरू खोलेका छन्। हामी कुन बाटोमा हाम्रो लागि कुन बाटो सहिलो, खरिदको लागि कुन बाटो सहिलो हुन्छ त्यो बाटोमा हामी जान सक्छौँ। तर अहिले चाहिँ एउटा चाहिँ सबैमा एउटा के छ भने हरेक कुराको टेन्डर गर्नुपर्छ, हरेक कुराको कोटेसन गर्नुपर्छ, हरेक कुरा चाहिँ उपभोक्ता समिति दिनुपर्छ भने टेन्डर, कोटेसन, उपभोक्ता समिति बाहेक त अरू केही छैन नि। त्यसमा कुनै पनि सार्वजनिक निर्माणको लागि त्यो खरिद प्रक्रिया कसरी गर्ने भन्ने कुरा चाहिँ हामीसँग 15-20वटा बाटाहरू छन्, तर हामी चाहिँ त्यता जान चाहँदैनौँ। हामीलाई के अहिले हामी तिनवटामा पनि अझ हामी चाहिँ उपभोक्ता समिति कि चाहिँ टेन्डर सजिलो टेन्डर त्यस्तो होइन।
जम्मा तिनवटा बाटामा छौँ, सबभन्दा सजिलो।
हामीले अब जस्तो उदाहरणको लागि काष्ठमण्डपको चाहिँ पुनर्निर्माण गर्नु पर्यो, काष्ठमण्डपको पुनर्निर्माण टेन्डरबाट हुन्छ र? हुँदैन नि। त्यसलाई कसरी गर्ने भन्ने कुरो त हाम्रो नियमले चाहिँ बताएको छ नि त। त्यस कारणले हाम्रो के काम हो, कुन ठाउँमा गर्ने हो, कहिले गर्ने, त्यो आधार हामीले खरिद योजना बनाउनुपर्छ। यो कुरा मैले विभिन्न तालिमहरूमा मैले हाम्रो प्रशिक्षार्थीलाई भन्ने गर्छु कि सबैभन्दा पहिले खरिद योजना बनाऊ, कुन तरिकाले जाने, कुन बाटो हिँड्ने खरिदको, काहीँ हामी सार्वजनिक निजी साझेदारी गर्नु पर्ला। जस्तो अहिले काठमाडौँ भ्यू टावर प्रोजेक्ट छ, त्यो कुनै टेन्डर गरेर चाहिँ टेन्डर घटाघट गरे त होइन नि, एउटा पार्टनरसिप हो नि त त्यो पनि एउटा तरिका हो नि। काहीँ हामी सोझै दिनुपर्ने हुन्छ काम, विशेषज्ञ कुनै निकायलाई सोझै दिनुपर्ने हुन्छ, कुनै सरकारी निकायलाई सोझै दिन मिल्छ नि। त्यसले गर्दाखेरि जस्तो काठमाडौँ महानगरपालिकाले कुनै एउटा चाहिँ लगत एस्टिमेट गर्नु पर्यो भने, कन्सल्ट्यान्ट हायर गर्नु पर्यो भने तपाईँको चाहिँ परामर्शदाता खरिदको प्रक्रियाबाट जानु पर्यो। त्यही कुरा तपाईँले चाहिँ हाम्रो चाहिँ भवन विभागले जिम्मा दिनुहोस्, उसले अर्कै तरिकाले गरिदिन्छ नि त काम। तरिका विभिन्न छ नि होइन। जहिले विगतमा तपाईँको 2071 सालमा जुन सार्क समिट भयो नि, सार्क समिटमा हामीले 4 महिनामा काठमाडौँलाई तयार गरे होइन, र म पनि त्यसमा संलग्न थिएँ। अब जम्मै कहाँ त्यो चाहिँ टेन्डरबाट गरिएन नि, त्यहाँ विभिन्न चाहिँ प्रोभिजनहरू छन्, कुनै क्याबिनेटबाट स्वीकृत गराउनुपर्छ, कुनै आफ्नो मन्त्रालयबाट गराउनुपर्छ, कुनै विभागबाट गरे पुग्छ। त्यो तरिका अपनाएर त्यसमा टेकेर चाहिँ जानु पर्यो।
त्यो त अवस्थाले नै होला, जस्तै सार्क गरिरहँदाखेरिको अवस्था होइन, विपदको अवस्थाको बेलालाई हेरेर फरक किसिमले होला होइन, नियमित गर्ने प्रक्रियामा टेक्नुपर्ने फरक कुरा होलान्। हामीले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ फरक फरक किसिमले बनायौँ।
हो
पण्डितले एउटै शब्दलाई फरक फरकले व्याख्या गर्छ, जस्तै कानुन एउटै हो तर व्याख्या गर्ने जसरी बुझ्यो त्यसरी व्याख्या गरिदियो।
हो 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 त्यो हो, एउटै हो व्याख्या गर्ने। अनि छनौट, खरिदको तरिकाको छनौट चाहिँ हामीले बडा चाहिँ परम्परागत ढर्राबाट मात्रै गऱ्यौँ, त्यो टेन्डरबाट मात्रै गऱ्यौँ। मैले टेन्डर गर्नुहुन्न, टेन्डर गर्ने टेन्डर सँगसँगै अरू पनि धेरै प्रक्रियाहरू छन्, त्यो प्रक्रियामा पनि हामी जान सक्छौँ, त्यो हामीले गरेका छौँ, बेला बेलामा गर्छौँ पनि होइन। जस्तो तपाईँको एसईको चाहिँ के अरे प्रश्नपत्र छापिने कुरा कहाँ टेन्डर गर्न मिल्छ र? टेन्डर गर्न मिल्छ? मिल्दैन नि। त्यो त बडा गोप्य तरिकाले गर्नु पऱ्यो, सोझै जनक शिक्षा सामग्रीले जिम्मा दिनु पऱ्यो भने जस्तै अब हाम्रो महानगरका पनि कुनै महत्त्वपूर्ण दस्तावेजहरू त्यसलाई चाहिँ छपाई गर्नु पर्ला, पुरातात्विक महत्त्व के गर्नु पर्ला, कहाँ त्यसरी बाहिर दिनु मिल्छ र? त्यसमा हामीले हेर्ने काम के हो, कसरी गर्ने, कतिमा गर्ने, अनि त्यो अनुसारको प्रक्रिया छनौट गऱ्यो भने चाहिँ हुन्छ। तर हाम्रोमा यो एकदमै कमी कमजोरी छ।
जस्तै अब यतिखेर हामी नीति निर्माणकै क्रममा छौँ। आगामी आर्थिक वर्षको लागि बजेट बनाउने काममा महानगरपालिकाका विभागहरू पनि लागिरहेको छ। केही दिन अगाडि मात्रै हामीले नीति संवाद पनि गऱ्यौँ, विज्ञहरू बोलाएर अथवा सरोकारवाला निकायहरू बसेर पनि एउटा निचोड निकाल्ने प्रयास पनि महानगरपालिकाले गरेको देखिन्छ। सङ्घ सरकारदेखि प्रदेश अथवा स्थानीय तहसम्म हेर्ने हो भने यस्ता हामी नीति संवाद गर्छौँ होइन, योजना तर्जुमाको लागि छलफल गरेको जस्तो गर्छौँ, तर त्यहाँ आएका कुराहरू चाहिँ त्यहाँ सम्बोधन हुँदैन भन्ने गुनासो पनि जनगुनासो छ। यहाँको अनुभवमा चाहिँ के हो?
हो, त्यस्तो हुन्छ। त्यो के छ भने त्यो हुनाको कारण के भने अब नीति संवादमा चाहिँ विज्ञहरूबाट, सहभागीहरूबाट विभिन्न कुराहरू आउँछन्। कहिलेकाहीँ त्यो त्यहाँबाट आएका चाहिँ सुझावहरू राजनीतिक नेतृत्वलाई चित्त नबुझ्न पनि सक्छ, अथवा उहाँहरूको प्राथमिकतामा नपर्न सक्छ, उहाँका घोषणापत्रमा नपर्न सक्छ त्यो है। तर वास्तवमा त राजनीति अब जनताबाट चाहिँ चुनाव जितेर आएर अब राजनीतिमा लागेका व्यक्तिहरूले त आखिर जनताको मागलाई सम्बोधन गर्ने हो होइन, उहाँहरूले आफूले प्राथमिकता निर्धारण गर्ने हो। अब विज्ञहरूबाट आएका कुराहरू कति विज्ञहरूले चाहिँ ज्यादा जस्तो केमा चाहिँ जोड दिन्छन् भन्दाखेरि प्रक्रियागत कुरामा, नीतिगत कुरामा एउटा कुन डिरेक्सनमा डिरेक्सन दिन सक्छन् उनीहरूले, त्यो पनि सुझावको रूपमा होइन। त्यस कारणले अब यो उहाँहरूलाई चाहिँ को चोइसको कुरा हो, त्यो चाहिँ कुरा सबै लिने वा नलिने अथवा कति लिने कसरी लिने भन्ने कुरा चाहिँ नेतृत्वको कुरा भयो होइन। तर नीति संवादहरू हुनु राम्रो किन हुन्छ भने यसले दुईवटा फाइदा छ। एउटा कुरा चाहिँ महानगरलाई विभिन्न किसिमका सूचना र जानकारीहरू प्राप्त हुन्छ। त्यो अस्तिको हाम्रो नीति संवाद धेरै कुराहरू आयो होइन। उहाँहरू महानगरको जुन हाम्रो सिटी प्लानिङ कमिसन छ, महानगर योजना आयोग छ, उहाँहरूले चाहिँ सोध्दै नसोधेका कुरा पनि त्यहाँ आए नि होइन, कहिलेका प्रायोरिटीका कुरा पनि आए। अब त्यसमा चाहिँ त्यो आउँछ। दोस्रो कुरा चाहिँ के हुन्छ भने विज्ञहरूलाई पनि, जो नागरिक समाजमा बस्छन् त्यो विज्ञहरूलाई पनि महानगरले के छ कसो छ भन्ने कुराको जानकारी पनि हुन्छ। अस्ति म दिनभरि त्यहाँ बस्दाखेरि मैले महानगरको धेरै जानकारी पाएँ। अब त्यो मैले जानकारी पाएपछि मलाई के हुन्छ, कुनै बेला महानगरले कुनै सुझाव मसँग लिँदा अथवा यहाँ जस्तो मिडियाकोले सुझाव लिँदा मैले त्यो कुरा भन्न पाएँ नि त, म अलिक जानकार भएँ नि त, त्यो मैले पनि आफूलाई एजुकेट गर्ने मौका पाएँ नि। त्यस कारण यो चाहिँ गरिरहनुपर्छ।
त्यसो महानगरपालिकालाई हेर्ने दृष्टिकोण हिजोको दिनमा र आजको दिनमा अलिकति फरक देखिएको अथवा चाहिँ फरक सोचले हेर्नुपर्ने अथवा दूरगामी दृष्टिकोणले हेर्ने हो भने महानगरपालिकालाई कसरी अगाडि बढाउने त त्यसो भए?
अब मैले अघि नै निवेदन गरेँ कि काठमाडौं महानगरपालिका भनेको 753वटा पालिका छन् यो मुलुकमा, त्यसको नेतृत्व अथवा 752वटा डब्बा छन्। यो इन्जिन हो, यो हामी यसरी बुझौँ न, यो इन्जिन हो यो। त्यस कारण यो इन्जिन असाध्यै महत्त्वपूर्ण। त्यस कारण यो इन्जिन चलाउने ड्राइभर, त्यसका अरू सारा अरू इन्जिनियरहरूले यो यस्तो विचार, यो इन्जिनलाई कुन ट्र्याकमा चलाउने, कुन स्पिडमा चलाउने, कस्तो आवाज निकाल्ने, कस्तो चाहिँ एउटा इम्प्रेसन दिने भन्ने कुरा चाहिँ असाध्यै एउटा जिम्मेवारी छ, जुन अरू पालिकालाई त्यो चाहिँ छैन।
महानगरपालिकाले गर्ने कामहरूमा कतिपय कामहरूमा सङ्घीय संरचना पछाडि हेर्ने हो भने हामीले अधिकार त संविधानले दियो, कानुनले दियो, तर सङ्घमा बस्ने धेरै नेतृत्वहरूले चाहिँ त्यो स्थानीय तहलाई दिएको अधिकार कुण्ठित गर्ने प्रयत्न चाहिँ गरिरहनुहुन्छ। त्यो राज्य सत्ताले चाहिँ शक्ति चाहिँ त्यहाँ नजाओस् भन्ने हिसाबले पनि कता कता थिचोमिचो गरिरहने, त्यसले काम नगरोस् भन्ने खालको अवस्था सिर्जना भइरहेको छ। त्यसकारण यस्ता समस्याहरू सङ्घ र स्थानीय बिचको त्यो समन्वय ग्याप हुने अवस्था सिर्जना हुने गर्दछ भनेर कतिपय विद्वानहरूले भन्नुहुन्छ। त्यही हो, सङ्घले अधिकार दिनु नचाहने।
त्यो होइन, त्यो एकदमै सत्य हो। अहिले पनि हाम्रो के भने हाम्रो संस्कार नि देशमा सङ्घीयता लागू भइसकेको छ, राज्यको पुनर्संरचना भइसक्यो, तर हाम्रो दिमागको पुनर्संरचना भएको छैन कि, यो हुन बाँकी नै छ। त्यस कारणले हाम्रो यो दिमाग, विशेष गरी राजनीति सञ्चालन गर्ने उच्च नेतृत्वको दिमागको पुनर्संरचना नभएसम्म यो सोच कायमै रहन्छ। अब जब तपाईँ काठमाडौँ नेपालमा अब सङ्घीय चाहिँ जुन हाम्रो व्यवस्थापिकामा रहेका हाम्रा चाहिँ सांसदहरूलाई तपाईँ विकासकर्ता डेभलपर बनाउनुहुन्छ, उहाँहरूलाई ठेक्कापट्टा सारा गर्ने कामहरू दिनुहुन्छ, कानुन बनाउने कामभन्दा उहाँहरू ठेक्कापट्टाहरू विकास निर्माणमा दौडिनु पर्ने अवस्था छ। त्यो अवस्था भएपछि अनि पालिकाको काममा उहाँहरूको हस्तक्षेप हुने नै भयो। यो देशको सारा विकास निर्माणको ठेक्का मैले ल्याएको छु भनेर सांसदले भन्ने भए, यहाँ बसेका मन्त्रीहरूले भन्ने भए, सचिवहरूले भन्ने भए, अनि पालिकालाई रिकग्नाइज गर्ने कसले त, होइन? अब अझ यो कुरा त के छ भने अझ काठमाडौँ उपत्यका बाहिरका पालिका त अझ धेरै स्वायत्त छन् जस्तो लाग्छ। उपत्यकाभित्रका यी चाहिँ अहिले 18वटा छन् पालिकाहरू, यिनीहरूको बेहाल म देख्छु। किनभने जहाँ हात हाल्यो त्यहाँ सङ्घीय निकायले गएर केही न केही अवरोध गरिहाल्छ त्यहाँ।
हेर्ने दृष्टिकोणै सकारात्मक छैन।
होइन, यसलाई सकारात्मक यो दृष्टिकोणै गलत छ, यो यसलाई सकारात्मक नकारात्मक भने गलत छ, यो गलत छ। यो के भने हाम्रो चाहिँ दिमागको पुनर्संरचना नभएको कारण हो यो। त्यसका देश सङ्घीयतामा गएपछि हामीले स्थानीय तहलाई हरेक हिसाबले, साधन स्रोतको हिसाबले, नीति नियमको हिसाबले पनि उनीहरूलाई सशक्त बनाउनु पर्यो, उनीहरूलाई स्वीकार गर्नु पर्यो हामीले। उनीहरूले सक्दैनन्, उनीहरू कागजले भएर के हो, कागजले भएर त समस्या, कागजमै त भयो, कागजमा सबै कुरा भयो, तर मान्छेको सोचमा भएन, व्यवहारमा भएन।
कागजी रूपमा त सशक्त बनाइयो, व्यवहारिक रूपमा गरिएन। जब सोच परिवर्तन गर्न सकिएन तबसम्म
हो, सोच भयो। अब यो सोच परिवर्तन तुरन्त आजभोलि हुँदैन, यो टाइम लाग्छ। यसमा म के जोड दिन्छु भने पालिकाका हाम्रा चाहिँ नेतृत्वले, मेयर साहबहरूले, वडाध्यक्षहरूले, उहाँहरू अलिकति प्रोएक्टिभ हुनु पर्यो। अलिकति के स्थानीय आफ्नो चाहिँ अधिकार के हो भन्ने बारेमा प्रदेश सरकार र सङ्घीय सरकारलाई उहाँले चाहिँ टक्कर दिन सक्नु पर्यो। टक्कर दिने भनेको भिडन्तमा जाने भने होइन कि त्यस्तै पऱ्यो भने उहाँले मुद्दा हाल्नु पर्यो।
प्रक्रियागत अगाडि बढ्नु पर्यो।
हो प्रक्रिया त्यस्ता मुद्दा हालेर मुद्दा लडेर हुन्छ कि त्यहाँ कुनै किसिमको चाहिँ आन्दोलनै गरेर हुन्छ कि त्यो चाहिँ आफ्नो अधिकार स्थापित गर्नु पर्यो। नेपालमा त यस्तै छ, कसैले चाहिँ एकदम निगाहले त अधिकार दिँदै दिएन, संविधानमा कागजमा लेख्दाखेरि त दिएन भने त्यतिकै त कहाँ दिन्छन्, दिएन नि।
त्यो चाहिँ अब यो महानगरपालिकै घटनालाई अलिकति मैले जोड्न चाहेँ। कतिपय स्थानीय तहमा त त्यो कति नपुग्न सक्छ र धेरै मुद्दा मामिला हुने काठमाडौँ महानगरपालिका नै भइरहेको अवस्थाले गर्दा महानगरपालिकाले कुनै नयाँ काम गर्न खोज्यो, नयाँ योजना बनाउनु पऱ्यो अथवा यसलाई चाहिँ सांस्कृतिक सहरकै रूपमा रूपान्तरण गर्नको लागि महानगरपालिकाले सुरुवात गर्यो भने त्यसमा चाहिँ अभियन्ताका रूपमा होस् अथवा चाहिँ यो वा त्यो नाममा अदालत जाने, अदालतले फेरि त्यो हतार हतार फेरि एउटा स्टे अर्डर दिने जसले कता कता काममा अवरोध भएको जस्तो भन्ने पनि आम नागरिकको त्यो गलत बुझाइले गर्दा पनि समस्या आएको हो भनेर बुझ्यो भने के होला?
होइन, यस्तो छ, काठमाडौँ, यही त मैले काठमाडौँ महानगरलाई असाध्यै गाह्रो छ कि। काठमाडौँ महानगरपालिकालाई अरू नगरपालिका महानगरपालिका नगरपालिकाभन्दा धेरै गाह्रो किन छ भने यहाँ अभियन्ता पनि यही सहरमा छन्, राज्यका सबै निकायका चाहिँ प्रमुखहरू पनि यिनै छन्, राजनीतिक दलका नेता कार्यकर्ता यी सबै छन्। यो यति धेरै सरकारवालाहरू छन्, यति धेरै यहाँ इन्ट्रेस्ट ग्रुप र पावर सेन्टरहरू छन्, ती सबैलाई ब्यालेन्स गर्न चाहिँ निकै गाह्रो छ कि। अहिलेको मेयर साहबलाई गाह्रो परे पनि त्यही हो। बेला बेला उहाँ चाहिँ अलिकति उहाँले स्ट्याटस लेख्नुहुन्छ नि, त्यो उहाँको कहिलेकाहीँ आक्रोश, कहिलेकाहीँ एउटा निराशा पनि उहाँले पोख्नुहुन्छ, त्यो गाह्रो छ। त्यो गाह्रो भएकोले हामीले अहिले सुरुमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलिकति महानगरले गर्न सक्ने, अरूलाई त्यति असर नपर्ने अहिले त्यस्ता कामहरू जहाँ अरूबाट चाहिँ सहयोग पनि हुने, अरूलाई चाहिँ त्यति असर नगर्ने, मतलब अरूसँग टक्कर लिनु नपर्ने त्यस्ता कामहरूमा चाहिँ गर्दै गर्दै गयो भने जस्तो फोहोर मैला व्यवस्थापन महानगरले नै गर्न सक्छ, नदीनाला सरसफाइ गर्न सक्छ, यो बस पार्कहरू बस स्ट्यान्डहरूको व्यवस्थापन गर्न सक्छ होइन। त्यसै गरिकन चाहिँ अब यो स्ट्रिट लाइटिङका कुराहरू, अब अलिकति सहरको चाहिँ सौन्दर्यीकरण गर्ने कुराहरू यो चाहिँ महानगरले आफैले सक्ने हुनाले
जस्तै फोहोरकै कुराकानी गरौँ, मैले रोकिहालेँ यहाँलाई। जस्तै हामीले हेर्ने भने सिस्टोल हामी केही समयको लागि, केही वर्षको लागि भनेर लिएका थियौँ। सङ्घीय सरकारको एउटा तब्का नै थियो त्यस बेलामा हेर्ने गरी फोहोर मैला स्रोत परिचालन केन्द्र। सङ्घीय सरकारले एउटा जिम्मेवारी नलिने काठमाडौँ महानगरपालिकाको थाप्लोमा हालिदिने, त्यसले गर्दाखेरि 20औं वर्षसम्म फोहोरमै राजनीति भइरह्यो भनेर जनताले बुझिरहेको अवस्था छ। सङ्घीय सरकारको एउटा विङ्स हिजो त थियो नि त, फोहोर मैला परिचालन स्रोत केन्द्रै थियो, त्यसलाई खारेज गरियो। आफ्नो अधिकार भने फेरि महानगरपालिका एउटालाई दिँदाखेरि त्यसले पाउनुपर्ने जग्गा जमिनका कुरा होलान्, त्यहाँ स्थानीयवासीलाई दिनुपर्ने क्षतिपूर्तिका कुरा होलान्, त्यो गर्दाखेरि टसल त्यहाँनिर भयो भनेर बुझ्यो भने के हुन्छ?
होइन टसल पऱ्यो। टसल कस्तो पऱ्यो भने अब जस्तो बञ्चरे डाँडा भनेको काठमाडौँ महानगरपालिका अन्तर्गतको ठाउँ स्थान होइन, त्यो अर्कै पालिका हो त्यो।
अर्कै पालिका हो नि, अर्कै जिल्ला पनि हो जस्तो लाग्छ मलाई है, जिल्ला पनि अर्कै हो, जिल्लै फरक हो, क्षेत्रै फरक हो, पालिकै फरक हो।
जिल्ला पनि अर्कै हो, नुवाकोट जिल्ला।
अब त्यहाँ गएर महानगरपालिकालाई काम गरेर भन्नु पनि जायज होइन। महानगरले त आफ्नो चाहिँ कार्यक्षेत्र, आफ्नो भौगोलिक क्षेत्रमा पो उसको चाहिँ अधिकार चल्छ त, अरू पालिकामा त चल्दैन। अब त्यस्तोमा चाहिँ कसले सहजीकरण गर्नुपर्छ कि अहिलेको संविधान अनुसार प्रदेश सरकारले गरिदिनुपर्छ है, के गरिदिनुपर्छ सङ्घीय सरकारले। अब यो बञ्चरे डाँडाको केस चाहिँ मलाई लाग्छ कि यो प्रदेश सरकारले सहजीकरण गरिदिनु पर्ने विषय हो अहिले चाहिँ, अहिलेको अत्तो पत्तो छैन
तर प्रदेश सरकारको कता हो कता, प्रदेश सरकार छ कि छैन, होइन?
होइन, त्यो एउटा त्यहाँनिर प्रदेश सरकार चाहिँ हराइरहेको अवस्था चाहिँ छ। अब सङ्घीय सरकारले गर्ने कुरामा पनि अब त्यहाँ पनि फेरि अरू पालिका छन्, त्यहाँ विभिन्न पालिका छन्, त्यसो सङ्घीय सरकारको जम्मै त्यहाँ पनि जोड चल्दैन भन्दाखेरि यसलाई चाहिँ जस्तो पहिले फोहोर मैला स्रोत परिचालन केन्द्र थियो त्यस्तो एउटा चाहिँ सानो निकाय, जुन निकायमा चाहिँ स्थानीय तहको पनि प्रतिनिधित्व होस् र सङ्घीय निकायको पनि होस्, त्यस्तो किसिमको चाहिँ हामीले एउटा गरिदियो भने एउटा नितान्त प्राविधिक हिसाबले त्यो बनायो भने चाहिँ त्यसले सहजीकरण चाहिँ गर्न सक्छ। पहिले गरेको पनि हो, त्यसले राम्रै गरे पनि थियो
अब यो फोहोरमा यहाँले अलिकति नजिकबाट नै हेरिरहनु भएको छ, विगतमा त्यो एउटा तबकासँग बसिरहनु पनि भएको कारणले मैले के जिज्ञासा राखेँ भने फोहोरमा राजनीतिकरण बढी भयो, त्यसकारण यो चाहिँ लम्बिरह्यो तन्किरह्यो भनेर म व्यक्तिगत रूपमा मैले बुझेँ भने के हुन्छ, ठिक हुन्छ?
होइन। फोहोरमा राजनीतिको जब हामीले त्यो स्पेस दिन्छौँ नि, राजनीति गर्ने ठाउँ दिएपछि त राजनीति हुन्छ हुन्छ त्यहाँ, त्यसमा कुनै गलत कुरा भएन।
हजुर।
त्यो स्पेस जब हामी दिन्छौँ त्यहाँ अनि त्यो राजनीति हुन्छ, खेल्नेले खेलिरहन्छन्। त्यस कारण हामीले त्यो स्पेस दिनु भएन। त्यो भने के हो त भन्दा पञ्चरे डाँडा ल्यान्डफिल साइटको जुन व्यवस्थापन हो, वैज्ञानिक हिसाबले जे गर्नुपर्ने हो त्यो कार्यविधि छ नि, त्यो अनुसार अक्षरशः पालना गरेर त्यहाँको व्यवस्थापन गरिदिउँ त राजनीति यसै पनि कम हुन्छ। त्यहाँसम्म जाने जो बाटो छ त्यो बाटोको व्यवस्थापन हामी गरिदिउँ त राम्रोसँग, त्यहाँ राजनीति त्यतिकै कम हुन्छ।
अब महानगरको यत्रा धेरै समस्याले भनिसक्नु भएको छ। काठमाडौँ हेर्ने भनेको एउटा रेलको डब्बा, धेरै डब्बामध्ये ऊ चाहिँ इन्जिन हो, इन्जिनले कता डाइरेक्सन गर्छ ती डब्बाहरू त्यतै दौडिनुन् होइन। अधिकांश स्थानीय त जति अधिकार दिए पनि यसले के गर्दैछ यसलाई हेरेर अनुभूति गरेको धेरै हामीले देख्न पाउँछौँ। हामीले यो कार्यक्रम उत्पादन गरेको कति चिजले पनि स्थानीय तहलाई धेरैलाई सहज पनि भएको अवस्था छ। महानगरपालिकाको प्रमुख समस्या यहाँले देख्नुभएको समस्या, महानगरपालिकाले अगाडि बढ्नको लागि साँच्चीकै काठमाडौँलाई सुन्दर सहर बनाउनको लागि आजसम्म हामीले प्रजातन्त्र प्राप्तिपछिको यो 30-35 वर्षसम्मको अवधिलाई हेर्ने भने हामी 22 वर्ष अगाडि पनि त्यही ढलमै अड्किरहेका थियौँ, आज 22 वर्ष 30 वर्ष पछाडि पनि त्यही ढलमै अड्किरहेका छौँ। यो कारण चाहिँ के हो, समस्या चाहिँ के हो?
यो किन अड्क्यो भन्दाखेरि पहिलो कुरा त हामीले निर्माण गरेका पूर्वाधार जुन छ नि त्यसको हामीले राम्रो व्यवस्थापन गरेनौँ। ढल बनायौँ, ढल सफा गरेनौँ, ढल थुन्यो अनि टोलवासीबाट अनुरोध आयो अर्को ढल बनाउनु पर्ने, ढलमाथि ढल, ढलमाथि ढल बनाउँदै गएका छौँ। खानेपानीमा नि त्यस्तै छ, बिजुली बत्तीमा नि एउटा बत्ती बालेका छौँ, 3 वर्ष अर्को फेरेका छौँ। त्यस कारणले हामीले जे काम गर्छौँ व्यवस्थित रूपमा, दिगो रूपमा हामीले गरेर नगर्दाखेरि यो परिणाम हामीले 30औँ वर्षदेखि भोगिरहेका छौँ। त्यस कारणले अर्को 30 वर्ष पनि भोग्न सक्छ यदि हामीले व्यवस्थित गरेनौँ भने, अर्को 30 वर्ष हुन्छ।
आजकै अवस्थामा गयौँ भने फेरि हामी
त्यस कारणले यो भए अहिले मुख्य कुरा महानगरको अथवा कुनै पनि पालिकाको एउटा महत्त्वपूर्ण यो भौतिक विकासको पक्षमा मैले भन्दाखेरि पूर्वाधारको व्यवस्थापन पनि जे छ त्यसलाई राम्रो व्यवस्थित गरौँ न। जुन सडक छ, जुन खुला ठाउँ छ, जुन एउटा चाहिँ हाम्रो चोक बहाल, त्यसलाई राम्रो व्यवस्थापन गरौँ, भएकै चिजलाई व्यवस्थापन। अहिले सबभन्दा यहाँ जताततै भद्रगोल व्यवस्थापनको समस्या हो, निर्माणको भन्दा व्यवस्था। काठमाडौँमा चाहिँ कतिपय ठाउँमा धेरै दूरदराजका पालिकामा निर्माण पनि होला, तर महानगरपालिकामा व्यवस्थापनको समस्या हो।
यहाँ भएको चिजलाई नै परिचालन गर्न सकेन।
भएका चिजलाई राम्रोसँग सदुपयोग गर्न हामीले सकेनौँ, त्यसले गर्दाखेरि चाहिँ हामीले यो दुःख पाइरहेछौँ।
अब यहाँले काठमाडौँ महानगरपालिकालाई र वर्तमान नेतृत्वदेखि आगामी दूरदर्शी हिसाबले हेर्ने हो भने अर्को 20 वर्षसम्म जो नेतृत्वमा आयो भने हामी त आवधिक निर्वाचन छ, हरेक 5 वर्ष निर्वाचन हुन्छ, निर्वाचनमा नयाँ नयाँ प्रतिनिधित्व आउनुहुन्छ, उहाँहरूलाई समेत काम लागेको छ। यो हिसाबले महानगरपालिकाले छोड्नै नहुने 5वटा काम यहाँको दृष्टिकोणमा के के हो?
सबभन्दा नम्बर 1 फोहोर मैला व्यवस्थापन हो, त्यसमा धेरै नै मिहिनेत गर्नुपऱ्यो, धेरै नै अलिकति सुधार गर्नुपऱ्यो। दोस्रो कुरा चाहिँ यो ट्राफिक व्यवस्थापन, काठमाडौँको ट्राफिक अहिले भयावह छ स्थिति, त्यसलाई व्यवस्थापन गर्न अब केन्द्रीय निकायले मात्रै सम्भव छैन। यसमा चाहिँ हाम्रो स्थानीय तहले पनि त्यसमा पैसा लगानी गर्नुपऱ्यो, म्यान पावरको व्यवस्था गर्नुपऱ्यो। त्यसमा चाहिँ जसरी फोहोर मैलामा महानगरले चाहिँ अलिकति जोड दिएको छ, त्यस्तै ट्राफिक व्यवस्थापन पनि दिनुपऱ्यो। त्यसपछि खानेपानी र ढल निकास, खानेपानी पुर्याउनेमा ढल निकासको व्यवस्था हुनुपऱ्यो। र सँगसँगै गएर चाहिँ अब ज्येष्ठ नागरिकको लागि महिलाहरूको लागि, बालबालिकाहरूको लागि बाँच्न सक्ने वातावरण बनाउनु पर्यो। समावेशी सहर चाहियो नि त, बलिया बाङ्गा युवाको लागि मात्रै काठमाडौँ सहर भएर भएन नि। त्यस कारणले यो समावेशी सहर हुनको लागि चाहिँ यी हाम्रा चाहिँ यी विभिन्न चाहिँ वर्गको लागि सहज हुने किसिमले पूर्वाधार र व्यवस्थापन हुनु पर्यो। त्यसपछि गएर चाहिँ अर्को चाहिँ यो विपद जोखिम न्यूनीकरण, जलवायु परिवर्तनको कारणले, अहिलेकै भूकम्प चाहिँ हाम्रो जोखिमको कारणले र बाढी र पहिरोको कुरा पनि अब महानगरमा सुरु भइसकेको हुनाले त्यसको लागि पनि हाम्रा बस्तीहरूलाई, हाम्रा नागरिकलाई जोगाउनको लागि हाम्रा तयारीहरू यति चाहिँ हामीले गर्न सक्यौँ भनेदेखि जनताले खोजेको महानगरबाट मूलत यही नै हो, धेरै ठुल्ठुलो कुरा खोजेको छैन।
यी दैनिक अत्यावश्यकका कुराहरू जनताको अपेक्षा पनि त्यही।
यति हो, यति नै हो। उहाँले महानगरले चाहिँ अब चाहिँ हामीलाई यहाँ एयरपोर्ट बनाइदियोस्, यहाँ रेलवे स्टेसन बनाइदियो, मेट्रो चलाइ भनेको चाहिँ छैन नि। बेसी कुरा जुन हरेक दिन जनताले दुःख पाइरहेछन् यसमा सहजीकरण गरिदियो, यति भने
जस्तै ट्राफिक व्यवस्थापन कुराकानी गर्ने भने हामीले 2 दशक अगाडिको ट्राफिक व्यवस्थापन अथवा चाहिँ सवारी साधनको अवस्था हेर्ने भने अहिले पछिल्लो समय सङ्घ सरकारले सवारी साधन भित्राएको भित्रै गर्ने, यही खाल्डोमा भित्राउने, काठमाडौँ भित्राउने, यदि सबै घरमा भएका सवारी साधन काठमाडौँमा एकैचोटि निस्किने हो भने 5-7 दिनै जाम होला, त्यो अवस्था छ। यसलाई न्यूनीकरण गर्न सकिन्न?
सकिन्छ नि। एउटा कुरा के बुझौँ भने कुनै पनि सहरमा मान्छे आउनु, गाडीहरू चाहिँ बढ्नु, घरहरू बन्नु कुनै नराम्रो कुरा होइन। हामी धेरै यो नराम्रो रूपमा लिन्छौँ, यो नराम्रो हो, एकदम राम्रो हो। यहाँ अवसर देखेर यहाँ त लगानी भइरहेछ, महानगरमा लगानी भइरहेछ, मान्छे आइरहेछन्, केही गरिरहेछन्, यो त समस्या कहाँ हो त? त्यसलाई व्यवस्थापन गर्न नसक्नु समस्या हो, होइन? गाडी बढ्यो भने हामीले चाहिँ चोक सुधार गरेर हुन्छ कि फ्लाइओभर बनाएर हुन्छ कि, होइन, 2 तले 3 तले सडक बनाएर हुन्छ कि अन्डरग्राउन्ड पार्किङ बनाएर हुन्छ कि, गर्न त सक्छौँ नि त। त्यो व्यवस्थापनको कुरा हो नि।
अनि व्यवस्थापन नै सबैभन्दा चुनौती भयो।
हो हो, त्यो हो नि त, त्यो गर्न सक्नु पऱ्यो। यहाँ हामी नेपालमा राष्ट्रिय स्तरमा, पालिका स्तरमा चुकेकै यहाँनिर हो।
त्यो अब हामी सवारी साधन धेरै भित्रिएका छन्, मास ट्रान्सपोर्टको कुरा चाहिँ कहिले आएन, हल्ला मात्रै भए काम भएन।
हो
हिजो कुनै बेला साझा एउटा साझायातले सयौँ मान्छे बोक्थ्यो भने आज त्यो एउटा यातायातले बोक्ने ठाउँमा 100वटा गाडी कुदिरहेका छन्, जसले यातायात अस्तव्यस्त हुनुको कारण पनि होला।
हो हो। त्यस कारण जस्तो अब मान्छेले गाडी किन्नु पऱ्यो, मोटरसाइकल किन गर्नु पऱ्यो भन्दा सार्वजनिक यातायात भरपर्दो भएन। सार्वजनिक यातायात भरपर्दो हुँदो त मान्छे त्यो नै सजिलो हो नि त।
तोकिएको समय पुगिन्छ भने किन किन्छ?
पुग्यो, किन किन्छ, सस्तो पर्छ, तपाईँको भरपर्दो हुन्छ, होइन? अब आफ्नो गाडी चलाएर किन त्यो अनेक ट्राफिक जाममा जाँदैन, उसले चोइस हेर्छ नि त, उसले हेर्छ नि, विकल्प हेर्छ। म सार्वजनिक यातायात गर्दा म यति यस्तो मलाई फाइदा छ, आफ्नो गाडीमा यति बेफाइदा उसले हेर्छ, उसले यातायातै रोज्छ नि त।
यति मिनटमा पुग्छु भन्ने हो।
हो, त्यो हो नि। त्यस कारण त्यतातिर हामीले व्यवस्थापन भने यही हो नि त, हामीले त्यता ध्यान दिनु पर्यो। त्यस कारणले अब मान्छे आउनु यसलाई रोक्न सकिँदैन, गाडी थपिन्छ रोक्न सकिँदैन, हो, तर यसलाई व्यवस्थापन चाहिँ गर्नु पर्यो।
सबै महानगरको सिङ्गल प्रयासले पनि त नहोला नि त, सङ्घीय सरकारले यसलाई समन्वय कसरी गर्ने?
हो हो, सङ्घीय सरकारसँग एकदमै क्लोज कोअर्डिनेसनमा काम गर्नु। जस्तो म उदाहरण दिन्छु कि जसरी हामी सार्क समिट हुँदाखेरि अथवा विदेशी पाहुना आउँदा हुँदा यहाँ को सङ्घीय को चाहिँ स्थानीय सरकार हामी हेर्दैनौँ नि, एउटा टिम बन्छ त्यहाँ, त्यो टिममा सबैजना चाहिँ दिन रात खट्छ नि। हामीले त धेरै गरेका छौँ, यो मैले पनि कति गरेको छु, सार्क समिटमा गएको चाहिँ 2071मा गरेको छु।
पटक पटक भएको छ।
भन्दाखेरि त्यहाँ चाहिँ त्यो कुनै फरक हुँदैन कि। त्यस कारण हामीले टिममा काम गर्नुपर्छ र टिममा काम गरेपछि कुनै यो गलतफहमी पनि हुँदैन, मनमुटाव पनि हुँदैन, होइन? स्वीकृति लिने दिने, स्वीकृति ल्याएछ कि भनेको एकैचोटि मिटिङ बस्छ, ती नै निर्णय हुन्छ, त्यो निर्णयको कार्यान्वयन हुन्छ। पहिले भएको त्यही त हो नि, होइन? कहाँ चिठी पठाएर तपाईँले चाहिँ फेरि एक महिना लाएर टिप्पणी उठाएर स्वीकृत गर्ने कहाँ हुन्छ र त्यसरी अन्दाजमा।
तर अहिले हेर्ने फेरि त्यो सङ्घ र स्थानीय प्रदेश बिचमै समन्वय भएन।
हो, त्यो समन्वय हुनको लागि त्यो एउटा चाहिँ टिम बनाउनुपर्छ, टिमवर्कमा काम गर्नुपर्छ हामीले।
ठ्याक्कै आजको दिनमा हेर्ने भने काठमाडौँ महानगरपालिकाले हेरेर कुराकानी गरौँ। काठमाडौँ महानगरपालिकाको वर्तमान नेतृत्वले हेर्ने भने स्वतन्त्र रूपमा निर्वाचित भएको व्यक्ति, सङ्घ र प्रदेश हेर्ने भने राजनीतिक दलबाट निर्वाचित भएर एउटा बेग्लै खालको नेतृत्व लिइरहेको अवस्था, कता कता डर त्रास त्यो हिसाबले पनि सिङ्गो महानगरपालिकालाई असफल बनाउने प्रयास पनि भएको छ, गर्न खोजिरहेको छ भन्ने कुराले पनि यो भाइ फुटे गवार लुटे भन्ने एउटा उखान जस्तै भएको छ। महानगरपालिकाले गर्ने विकासमा चाहिँ अवरोध पुर्याउनै पर्छ, महानगरलाई सफल बनाउनु हुन्न भन्ने एउटा तब्का पनि छ भन्छन्। यहाँले त्यस्तो महसुस गर्नु भएको छ कि छैन अथवा बाहिर सुनिएको मात्रै हो?
अब त्यस होइन, त्यो सुने मात्रै हो, त्यस्तो मैले महसुस गरेको छैन। वास्तव मेरो अनुभवमा म त देशका विभिन्न पालिकामा अहिले पनि गइरहन्छु, पालिका लेभलमा त्यो पार्टीगत कुरामा मान्छे त्यति जोड दिए जस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन। उहाँहरूले चाहिँ म जनप्रतिनिधि हुँ, म वडा अध्यक्ष हुँ, म मेयर हुँ अथवा म अध्यक्ष हुँ भने उहाँले चाहिँ भन्नुहुन्छ। र त्यो पार्टीका कुरा धेरै आएको जस्तो चाहिँ म देख्दिनँ। फ्रन्टमा हेर्दाखेरि चाहिँ होला, अब भित्रभित्र उहाँलाई पार्टीले कुनै दबाब दिएको अथवा पार्टीको लागि खर्च जुटाउनु पर्ने के दबाब उहाँहरूको हुनसक्छ। त्यस कारणले अब स्वतन्त्र रूपमा निर्वाचित जनप्रतिनिधिहरूलाई एउटा चाहिँ सजिलो के छ भन्दाखेरि उहाँले पार्टीका कार्यकर्ता पाल्नु पर्दैन कि, एउटा ठुलो चाहिँ उहाँलाई चाहिँ सजिलो काम चाहिँ त्यहाँ पर्दैन, पार्टीका नेतालाई पाल्न पनि पर्दैन, नेताको पाउ मल्न जानु पनि पर्दैन, पार्टीका चाहिँ कार्यकर्ताको पालन पोषण गर्नु पर्दैन।
पार्टी कार्यालय पाल्न परेन, पार्टीले पनि बुझाउनु परेन।
त्यसले उहाँको सारा ध्यान अर्जुन दृष्टि नै आफ्नो सहरको विकास निर्माण, आफ्ना नगरवासीको सुख सुविधा उहाँले ध्यान दिन पाउनुहुन्छ। त्यो एउटा उहाँलाई ठुलो अवसर चाहिँ छ। त्यो धरानमा म धनगढीमा नै गइरहन्छु, उहाँहरूले त्यो त्यसरी उहाँले आनन्दसँग काम गरेको म पाउँछु। यहाँ काठमाडौँमा नै त्यो चाहिँ स्थिति छ। त्यसले गर्दा त्यसबाट डराउनु पर्दैन। र मलाई लाग्छ कि म अहिले काठमाडौँकै विभिन्न वडा अध्यक्षहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले हाम्रो अहिलेको मेयर साहबलाई कुनै नकारात्मक हिसाबले देखेको मैले पाइनँ। मेयर साहबले काम राम्रै गर्नुभयो, निर्णय गर्नुभयो, हामीले किन विरोध गर्नु पर्यो भनेर मैले मेरै कानले सुनेको छु कि भन्दाखेरि त उहाँले मान्नुभयो त्यो पार्टीको हिसाबले उहाँले हेरे जस्तो लाग्दैन।
राम्रो कामको त प्रशंसा गर्नु पर्यो।
पहिले म केशव स्थापितको पालामा उहाँहरूको चाहिँ अब त्यो जुन परियोजना प्रमुख भएर काम गर्दाखेरि पनि त्यहाँ विभिन्न चाहिँ काङ्ग्रेसका, एमालेका, अरू पार्टीका हुनुहुन्थ्यो, तर त्यो निर्णय गर्दाखेरि उहाँहरू सबै बिर्सिनुहुन्थ्यो। उहाँले म काठमाडौँ महानगरको जनप्रतिनिधि भनेर त्यो निर्णय गर्नुहुन्थ्यो है, त्यो पालामा पनि गर्नुहुन्थ्यो।
केशव स्थापित पालामा।
अब विभिन्न जिल्लामा जिल्ला विकास समितिमा त्यो भएको देख्थेँ, मलाई खुसी लाग्थ्यो मलाई। र अहिले पनि मलाई लाग्छ कि अब अपवादहरू होला नहोला, कोही एकदम ज्यादै पूर्वाग्रही मान्छे पनि होला नहोला भन्न सकिँदैन, तर सामान्यतया चाहिँ त्यो छैन। र हामीले एउटा के सोच्नुपर्छ भने अब यो पालिका लेभलमा जुन चुनाव गर्दाखेरि गैर दलीय चाहिँ चुनाव हुनुपर्छ। भारतमा त्यो छ, गैर दलीय चुनाव छ, दलका मान्छे चुनावमा उठ्न सक्छन् तर स्वतन्त्र रूपमा, दलको टिकटबाट होइन। दलका कार्यकर्ता उठ्न चाहिँ सक्छन्, पार्टीका उठ्न चाहिँ सक्छन्, स्वतन्त्र रूपमा उठ्छन् उनीहरूले त्यसरी काम हो।
तर स्वतन्त्र रूपमा उठेर
तर त्यो होल स्ट्रक्चर चाहिँ गैर दलीय चाहिँ छ कि रहेछ। म केही समय युपीमा गएर आएको थिएँ, 2 हप्ता 1 हप्ता पहिले, त्यहाँ त्यस्तो रहेछ भनेर राम्रो कुरा यहाँ पनि आशा गरौँ।
त्यो सिक्नु राम्रो राम्रो कुरा सिक्नु यहाँ पनि होला भन्ने आशा गर्नु। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकालाई साँच्चीकै समृद्ध बनाउनको लागि, सुन्दर सहर बनाउनको लागि कसरी काम गर्नु पर्ला, समस्या कहाँ छन्, चुनौतीहरू के के छन्, त्यसलाई सहजीकरण कसले गर्ने भन्ने विषयमा केही कुरा कोट्याउने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।